साथीहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हर्क साम्पाङको सिद्धान्त जस्तै यो हाम्रो गाउँमा धेरै पहिलाबाट यो झारा भन्ने चलन थियो। सोही झारा अथवा जनश्रमदान अन्तर्गतको आज चाहिँ यो घुम्तीमा सोलिङ गरेर मर्मत गर्दै गरेको जम्मा हुँदै बाँकी सबैजना जम्मा भएपछि सबै भिडियो हेर्न पाउनुहुन्छ है। Stay tune.
एक खेप लैरो जान त्यहाँ त उता गग्रे त
सकिने हौ त्यस्तो। ल ल, नमस्ते नमस्ते नमस्ते। कता लैजानु लाग्यो र फेरि यो ढुङ्गा? अनि यहाँ नमस्ते अनि welcome back तपाईँहरू सबैजनालाई मिस्टर खिनम्यानको यो नयाँ भिडियोमा पुनः स्वागत गर्दछु। आज तपाईँहरूले इन्ट्रो हेरेर थाहा पाइसक्नु भएको छ के छ यहाँ चाहिँ विशेष भनेर। आज थोरै फरक खालको ब्लग चाहिँ तपाईँहरूसँग प्रसारण गर्ने जमर्को गरेको छु। यो हो ताराखोला गाउपालिका 2 अर्गल साबिकको अर्गल गाविस वार्ड नम्बर 9। यो अहिलेको संरचना अनुसार टोल सुधार समिति नम्बर 9 भन्ने हुँदो रहेछ। त्यही टोल सुधार समिति 9ले यहाँनिर चाहिँ यो घुम्तीलाई झारा श्रमदान गरेर अनि यो घुम्ती चाहिँ मर्मत गर्दै गरेको अवस्था चाहिँ हो। यहाँ चाहिँ साबिकको वडा नम्बर 9 का सबैजना चाहिँ यहाँ एक घर एकजना आउनु भएको छ र यहाँनिर चाहिँ ढुङ्गा बोकेर यो ढुङ्गा चाहिँ उतापट्टिको फेरि अर्को घुम्तीमा पनि जानुपर्ने अवस्था देखिन्छ। त्यही कारणले यहाँ चाहिँ कसैले यहाँ चाहिँ यो सोलिङ गर्नको लागि प्रिपेयर गर्दै हुनुहुन्छ जग खनेर भने कसैले ढुङ्गा बोकेर चाहिँ उकालो उता उता लग्दै हुनुहुन्छ। यस काम चाहिँ मारामारी हुने अवस्था देखिन्छ। आउनुभयो जनश्रमदान हर्क साम्पाङको हाम्रोतिर पहिलेबाट थियो हर्क साम्पाङ, अहिले हिरो भएको छन्। पुरानो झराली हाम्रो चाहिँ
घर बनाउनु पनि हर्क साम्पाङकै पाराबाट बनाइन्छ नि होइन, ग्रुपको जम्मा भएर होइन, जम्मा भएर
पहिल्यैबाट।
घरहरू उभ्याउनको लागि।
ल अहिले भर्खर सुरुवाती छ, माल तात्यो होइन, अहिले गफगाफ गरौँला है त हाम्रो झरालीको विषयमा।
उता ढुङ्गा गइसक्यो कान्छो, पर पनि जानु पायो भने चाहिँ होइन।
यो ठिक छ होला त्यहाँ सुन्नु राम्रै थियो।
ताराखोला गाउँपालिकाको कार्यालय भातखाने डाँडा त्यो भयो, केन्द्र भयो ताराखोला गाउँपालिकाको। अनि माथि छमरी हुँदै यता आउने बेलामा यो पस्तकुल भन्ने डाँडाको घुम्ती चाहिँ मर्मत गर्दै गरेको अनि यहाँको ढुङ्गाहरू बोकेर उता पनि लैजाँदै गरेको अवस्था छ यहाँनिर। जस झारा भन्ने कुरा रमाइलो छ, रमाइलो पनि छ, काम पनि भइरहेको छ।
तर यो निस्क्यो क्या
छैन, अब हल्का हल्का उच्च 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 गराउँदै लग्ने
होइन, यो अलिकति यता खन्नु पर्छ क्या।
म तान्छु ल।
पानी लिएर आउनु त्यो जगमा।
कल छैन।
यहाँसम्म बलियो गराइदिउँ भन्ने यस्तो घुमाइदिएछ।
यति गरेपछि त त्यहाँ त थप्दै जाने त्यहाँ गाडी फेरि ब्याक हुने बेला त मै हो दरान जाने।
कहाँ पहिल्यै म त सिरिम सिरिम गर्छ।
सर जान्न क्या, त्यहाँ ब्याक गरे फेरि यता
सर त त्यहाँ थोकिन्छ त घुम्ने
सर त पुग्दै पुग्दैन त।
लागेन आइदिया काम गरेन क्या हिजो आएको मामा। ल गइरहेछ।
गइरहने।
मेरो टिको चाहिँ यो आना त ल ल हो त्यसरी आना त। हो त्यो ओजन छैन फेरि, यो त्योहरू अर्कोको यो घनको ओजन भएन नि।
भएन, घन चाहिन्छ घन।
ए चुकेछ क्या हान त भाइ, चुकिरहेछ। ल्याउ त। ए गोलमानको रहेछ गरेर ठुलो ल्याउ त। ल ल चुकेछ।
भकाभक काम भइरहेको छ यहाँनिर।
गयो त के अरे गइहाल्यो नि।
पहिला गोविन्दे भेना र छेत्री भेना हात्ती बेला त हामी त ढुङ्गा पर्ने त। आजकल पो त होला
हो नि,
झारामा
झारामा,
आइडिया भएको त हामी त हो नि।
आजकल पो होला त।
यहाँनिर चाहिँ एकदमै काम चाहिँ भकाभक भइरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेछ। र यहाँनिर हाम्रो लामो समयदेखि समाजसेवा गर्दै आउनुभएका गोविन्द घरती मगर हुनुहुन्छ। उहाँले चाहिँ यस्तो झारा झरालीहरू परिचालन गरेर थुप्रो विकासका कामहरू गर्नुभएको थियो। उहाँको चाहिँ लामो अनुभव छ र उहाँसँग यति बेला म भेटेपछि त्यही विषयमा थोरै थोरै कुरा गर्न मन लाग्यो। ठुल्बा तपाईँसँग, तपाईँ त यस्तो झारा झरालीहरू राखेर त होइन धेरै लामोदेखि काम गर्नुभयो नि त। अनि आजकल पनि यो कतिको सक्रिय छ यो झारा भन्ने कि अहिले चाहिँ झारा भन्ने छैन?
अहिले अलिक कम छ, पहिला जस्तो छैन। हाम्रो पालामा झारै हो पुरै कम्प्लिट। दाम भन्ने हुन्न थियो, सबै कुरा चाहिँ झाराले गर्ने भनेको थियो।
हजुर,
झारा भनेको सबै सारा, सबै कुनै एउटा नबिराइकन घरको एकजना अनिवार्य निस्कनै पर्यो।
सारा निस्कनै पर्यो, जानै पर्यो,
झारा भने त्यस्तो हो। अनि बिना पैसाको, निःशुल्क, आफूले खाजा खाएर आफै आफ्नो घरबाट जे छ त्यही खाजा लगेर गर्ने कामलाई झारा भनिन्छ।
निःशुल्क। धेरै लामो समयसम्म चलेको हामीले थाहा पाउँछौँ। अहिले पछिल्लो चरणमा चाहिँ
हामीले त लगभग 15 वर्ष 20 वर्ष गराइयो झाराबाट काम, एक रुपियाँ नभइकन पुरै बाटो खनियो। अब त्यत्र मोटर बाटै खनियो झाराले, एक रुपियाँ नभइकन।
यो यहाँको शहीद मार्ग भन्ने
शहीद मार्ग खन्दाखेरि त्यसको नेतृत्व हामीले थियौँ।
यो स्कुलहरू भयो सबै
स्कुल सब झाराले, ढुङ्गा फोर्ने सब झाराले, अनि अब कर्मी काम गर्ने, काठे काम गर्ने झाराले, अनि छाउनी ढुङ्गा ल्याउने झाराले, सब गरेर सबै भक्ति निर्माणहरू सबै गरियो झाराले।
झाराले
एक रुपियाँ पनि कहीँबाट नलिकन
सामाजिक भौतिक पूर्वाधारहरू सबै झाराले।
सब पुल बनाइयो झाराले। पुल चाहिँ अब लट्ठो लिने चाहिँ यहाँ हुन्न थियो, वहाँ बुटोल गएर लट्ठो लियो फलमको।
हजुर,
त्यसपछि अब कोहीले चाहिँ फलमको काम गर्नेले फलमको काम गर्ने, अब फलमको काम जानेका अब दलितहरूले अब फलमकै काम गर्ने, हामीले चाहिँ अब कर्मी काम गर्ने, ढुङ्गा झिक्नेले ढुङ्गा काम गर्ने, त्यसरी चाहिँ पुल बनाउने कुरा।
कर्मीले कर्मी काम गर्ने,
त्यसपछि गएर मोटर बाटो पनि खनियो। त्यसपछि सर्व हामी गाउँले हिँड्ने त धेरै गऱ्यो। अब कुलो खनियो धेरै, कुलो त
कुलो पनि खनियो माथि,
10 किलोमिटर कुलो खनियो हामीले हातले।
सिँचाइको कुलो।
सिँचाइको होइन, खानेपानी पहिला त्यति बेला खानेपानी, त्यति बेला खानेपानी थिएन अर्गलमा।
ए ए ए कति सालतिरको कुरा हो ठुलो यो?
यो चाहिँ खानेपानी सुरुमा त 22 साल थियो, 22 सालमा कुलो खनेर अनि पानी खाने यहाँ।
22 सालमा कुलो खनेर कुलोको पानी खानुभयो।
त्यति बेला पानी चाहिँ यहाँ मूल भन्ने एउटा पन्जरा भन्ने थियो, त्यसपछि गएर पोजा भन्ने थियो, त्यसपछि गएर चाहिँ उहाँ उता पहिलाको साबिक 4 नम्बरतिर चाहिँ जुगे पानी भन्ने थियो, त्यहाँबाट पानी बोकेर खान पर्थ्यो, नभए खोलाबाट लिनु पर्थ्यो, पुवादुरी खोला कि तल खोला घुसमिली खोला, बस्ती यस्तै थियो, त्यस्तो थियो।
ए पुवा खोलाबाट। बस्ती यस्तै नै थियो।
त्यस्तो अवस्थामा चाहिँ बुढाहरूले चाहिँ ल यहाँ चाहिँ हाम्रो दुल्दी भन्ने ठाउँमा चाहिँ पानीको मुहान थियो, त्यसपछि मान्छेले कुलो खनेर चाहिँ पानी गाउँमा ल्याउन सकिन्छ भनेर बुढाहरूले चाहिँ हुइम छुट्याएपछि अनि यहाँ चाहिँ अरूको पनि भुसकाटको आएको, तारखोलाको पनि आएको, हामीलाई सहयोग गर्न, झारा गर्न, खन्न 2 दिन
झारा गर्न। तिनीहरू त खाने त होइन, खास पानी त होइन, सहयोग गर्न आएको।
खाने होइन, यहाँ सहयोग गर्न आएको। बुढाहरूले बोलाए, त्यसपछि आएर त्यसरी चाहिँ झाराले खाने पानी पनि यहाँ लगभग 10 किलोमिटर कुलो खनेर यहाँको जनताले चाहिँ पानी खाएको रेकर्ड छ।
22 सालतिर।
22 साल थियो। त्यसरी चाहिँ यहाँ खनेको र खाएको। यहाँको जनश्रमदान गर्न त यहाँका मान्छे त एकदम ट्यालेन्ट थिए पहिला, तर अहिले चाहिँ हाल अब स्थानीय सरकार भइसकेपछि अब पैसा आउने, त्यसपछि गएर पैसाको सबै लोभ लाग्ने, अनि झारा गर्न अलि मन दुखाउने, पैसाले गर्छ भन्ने त्यस्तो भावना चाहिँ अहिले आइराखेको छ।
हो, तपाईँको विचारमा चाहिँ यो पैसाभन्दा पनि सबै मिलेर झारा गऱ्यो भने राम्रो मान्नुहुन्छ,
पैसा त्यो राम्रो पनि काम हुन्छ, पक्को पनि हुन्छ, राम्रो पनि हुन्छ त्यो।
राम्रो पनि हुन्छ।
किनभने त्यो पैसाले गरेको काम त्यति राम्रो हुँदो रहेछ।
सुरुमै बार्गेनिङबाट सुरु हुन्छ।
त्यसो भए हुनाले जहिले पनि त सामाजिक झाराले गरेको काम जस्तो राम्रो त्यति राम्रो चाहिँ अरू चाहिँ भएको अहिलेसम्म त्यति प्रभावकारी भएको देखिएको छैन। हुन त पैसाले पनि हुन्छ, किनभने त्यसको त लगानी धेरै लाग्ने, खर्च सबै त्यसो भएर त होला
रेखदेख भन्ने अलि निगरानी कडा हुन्छ त्यसमा।
कडा त्यस्तो हुन्छ। तर यो झाराले भने सबैको सहमति अनुसार ल यस्तो गर्दा ठिक हुन्छ, यस्तो गर्दा बलियो हुन्छ भन्ने हिसाबले सबैले काम गर्दा त्यो काम चाहिँ धेरै सफल भएको चाहिँ हामीले देखियो र हामीले पनि लगाइयो। त्यस्तै हामीले ल कसैले गर्न नसके पुल बनाइयो, झोलुङ्गे पुल। त्यो पुल बनाउन म काठमाडौँ पुगेँ।
काठमाडौँ पुगेर
काठमाडौँमा पनि पुल एउटा बनाएको छु मैले उहाँ, त्यो के अरे के भन्छ अरे यो पशुपतिनाथको चाहिँ एउटा ऊ छ
झोलुङ्गे पुल हो
झोलुङ्गे पुल। किनभने अब झोलुङ्गे पुल बनाउनको लागि चाहिँ काठमाडौँबाट माग भयो, अनि बागलुङ जिल्ला सबभन्दा झोलुङ्गे पुलको जिल्ला चिनिने।
भनेर चिनिने जिल्ला।
त्यसपछि को त भन्दाखेरि ताराखोला गाउँपालिका, ताराखोला गाविस, पहिला अर्गल गाविस, ताराखोला गाविस, त्यहाँ अनुभव त्यहाँ छन् भन्ने हिसाबले फेरि हामीलाई चाहिँ काठमाडौँबाट बागलुङ फोन आयो त बागलुङबाट फेरि हामीलाई जिल्ला विकासबाट ल तपाईँहरू चाहिँ उहाँ पुल बनाइदिन जानुपर्ने, नभए पनि आइडिया दिन जानुपर्ने भयो भनेर उहाँ गएर पनि हामीले चाहिँ झोलुङ्गे पुलको नमुना त्यो खासी खोलामा तर्ने होइन, उनीहरूले हेर्नको लागि अब यस्तो थियो भन्ने देखाउनको लागि उहाँ गएर पनि पुल बनाएर आइयो हामीले।
अनुभवको हिसाबले पनि तपाईँ बन्नुभयो। त्यो एउटा हिस्टोरी, इतिहासको कुराहरू भए।
हिस्टोरी इतिहासको कुरा त्यो चाहिँ त्यो यो
त्यहाँ पुल बनाउनु पनि यस्तो थियो अरे भन्ने देखाउनलाई बनाएको नि तिनीहरूले,
कसरी सुरुमा कसरी बनायो भन्ने कुरा, त्यो लट्ठो कसरी तान्यो भन्ने कुरा गाह्रो थियो त्यो एकदम।
हेर्नको लागि।
कसरी तानिन्छ त्यो फलामको लोथो त त्यसै त तानिन्न, कसरी तान्यो त भन्ने कुरा त्यो हाम्रो चाहिँ हामीले पहिला थिएन।
तान्दैन, अहिले जस्तो प्रविधि पनि थिएन।
अब केले तान्नु, न मिसिन थियो न केही थियो, कसरी यस्तो लामो लामो पुलमा चाहिँ लट्ठो कसरी तान्यो त भन्ने हिसाबमा पनि त्यो चाहिँ हामीलाई बोलायो। अनि यो तरिकाबाट तानेको हो भनेर उहाँ चाहिँ तान्ने हो रहेछ, यसरी चाहिँ काम हुँदो रहेछ, यो मिसिनै चाहिने रहेछ भनेर चाहिँ पुल बनाएर आएको हामीले त्यसो गरियो। तर चाहिँ पुरानो विधि पनि बढी पक्को छ नि, बलियो छ नि, पुरा ढुङ्गा ठुला लगभग 100जनाले तान्ने ढुङ्गामा लट्ठो बाँधेर त्यसपछि खाल्टोमा खसालेर त्यसपछि चाहिँ लट्ठो तान्ने त्यस्तो विधि थियो पहिला। त्यो पुल तान्दाखेरि धेरै लामो पुल बनाउँदाखेरि फलामे लट्ठोले बनाउँदाखेरि अनि त्यसपछि गएर काठे पुल पनि बनाएको देखियो।
त्यस्तो हुन्थ्यो।
हामीले त बनाइनँ, हाम्रो बाबाले बनाएको हेरेँ मैले काठे पुल, त्यो चाहिँ थियो पहिला। तर पैसा भन्ने होइन, पैसा भन्ने होइन, खाजा पनि होइन, खाजा पनि आफ्नै अब लगेर जाने।
पैसा भन्ने होइन, खाजा पनि आफ्नै,
अब के खान सकिन्छ, अब मकै सकै भुट भात होइन, रोटी सोटी के हुन्छ, त्यस आलु सालु के के छ आफ्नो सामान लगेर सबले मिसाएर बराबर हिसाबले खाने, त्यो राख्ने खाने, फिन्जाएर कपडा सपडा फिन्जाएर त्यहाँ फिन्जाएर सबैले त्यहीँ खाने, त्यस्तो चलन थियो,
आलु सालु समग्रमा राख्ने अनि खाने, फिन्जाएर। हो, त्यस्तो चलन अहिले कहाँ पाइ
त्यस्तो थियो।
हुन्छ सुल्बा।
त्यो।
राम्रो चाहिँ उहाँको अनुभव चाहिँ हामीसँग चाहिँ सुनाउनु भयो। उहाँ चाहिँ एकदमै यो सामाजिक कार्यहरूमा भनिहाल्नुभयो, भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा चाहिँ धेरै कुराहरूसँग जुझ्नु भएको छ। अरू उहाँसँग अरू कुराहरू फेरि गर्दै गरौँला। आज दिनैभरि म यतै हुनेछु। यहाँनिर काम चाहिँ बवाल भइरहेको छ। झारामा आउनु भएको छ, झारा गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? मेरो के छ तपाईँको? अब झारा के भन्न भएन।
खोजेकै छ।
के छ झाराको विषयमा गफ गरौँ, बस्नु एकछिन।
खोइ झारा मलाई त्यति थाहा छैन,
गर्न गरिएकै छ,
गरिएकै छ। अब झाराको विषयमा अब हामीले झारा लगभग झारा अब तुतिसकेका थियो के अरे, श्रमदान दिने अलिअलि नभए झारा तुतिसकेको थियो।
त्यति सकेको थियो होइन केही समय अगाडिबाट।
अहिले समय अगाडि त
अब यो फेरि यो झारा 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 सुरु भएपछि कस्तो लागेको छ भन्न खोजेको मैले।
ए झारा त अब दसैँको एक दिनै झारा हो यिनी, नभए झारा अब कम कम हुँदैछ, भइरहेको छ।
त्यो पनि ठिकै छ, एक दिन श्रमदान गर्न पनि ठिकै छ नि त, आफ्नै बाटो बनाउनु।
आफै आफै हिँड्ने बाटो आफै बनाउनु पऱ्यो।
ल ठिक छ, मामाको नाम भनिदिनु न एकचोटि।
ठिकै छ। मेरो नाम होमबहादुर विक।
ल ल राम्रो छ। अरू सबैसँग कुरा गर्दै जानेछु है मैले चाहिँ बिस्तारै। साथीहरू, तपाईँहरू हामी ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, काम गरिरहेका छौँ। यो हाम्रो झारा हो। झारा हाम्रो गाउँघरमा परम्परा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। यसो बुझेर ल्याउँदाखेरि धेरै पहिलेबाट गर्दै आइरहेको धेरै सामाजिक संरचनाहरू सबै चाहिँ झाराले गर्दै आएको भएर। र यहाँ मसँग मेरो मामा हुनुहुन्छ, मामा स्थानीय र समाजसेवी यामबहादुर घरती। उहाँ चाहिँ उहाँ पनि झारामै हुनुहुन्छ र झारा को विषयमा उहाँलाई व्यक्तिगत रूपमा लागेको के छ कन्सेप्ट अथवा अवधारणा छ, कहाँबाट बन्यो होला, कसरी आयो होला भन्ने कुराहरू उहाँले चाहिँ थोरै विस्तृतमा जानकारी गराउनुहुनेछ भन्ने आशा छ मामा। सँगै हजुरलाई स्वागत छ है।
धन्यवाद भान्जा बाबु।
ल अब हजुरको यो झाराको विषयमा के चाहिँ लाग्छ होला त्यसलाई चाहिँ सर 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 सर।
यो अलिअलि पृष्ठभूमिको कुरा गर्नुपर्ने होला होइन।
हजुर
अब यो खासमा हाम्रोमा अरू त्यो विकासको जुन अहिले विकास भनेको नयाँ कुरा भइराखेको छ नि, नयाँ भाष्य आएको छ, नयाँ कुरा छ, तर पहिलाको विकास भनेको चाहिँ यही हो होइन।
हजुर
बाटो बनाउने, धारा बनाउने, पानीको धारा बनाउने, अनि पोखरीहरू बनाउने, चौपारीहरू बनाउने, अनि पुलहरू साँगोहरू बनाउने।
हजुर बनाउने
पहिला चाहिँ पुल बनाउने साँगो होइन। अनि हाम्रो यो चाहिँ दुईवटा कटअफ पोइन्टबाट कुरा गर्नुपर्छ। एउटा चाहिँ 2007 सालको सेरोफेरोबाट
हजुर
र त्योभन्दा अगाडिको दुईवटा कुरा छ। एउटा चाहिँ पहिला चाहिँ अब समाजमा सामुदायिक रूपमा मान्छेहरू आफै जुटेर आवश्यकताले होइन, कहाँ बाटो बिग्रेको छ होइन, कहाँ चाहिँ पहिरो गएको छ, कहाँ पानी ल्याउन पर्ने छ, कहाँ चाहिँ साँगो बनाउनु पर्ने छ, अनि वन जङ्गललाई पनि अब तपाईँको सुरक्षा घेर बनाउने, त्यो टोसहरू खन्ने, यस्तो कामहरू चाहिँ आवश्यकताको आधारमा चाहिँ गरिन्थ्यो।
हजुर
अनि पछि चाहिँ यही कुरालाई विकास भन्न थालियो वास्तवमा। अनि यो चाहिँ फेरि सरकारको काम हो भन्ने ठाउँमा पुग्यो है।
हजुर
यो चाहिँ कस्तो छ भने यो ठ्याक्कै 2006 सालतिरको कुरा होला, त्यो चाहिँ माघतिरको कुरा हो। त्यो चाहिँ अमेरिकन प्रोजेक्ट आएको छ कि नेपालमा पहिला चाहिँ, सबैभन्दा पहिला चाहिँ। त्यसपछि चाहिँ के भयो भने विकासको अवधारणा चाहिँ अरूले गरिदिने होइन, राज्यले गरिदिने भन्ने कुरा चाहिँ त्यसपछि बिस्तारै बिस्तारै चाहिँ आएको देखिन्छ। त्योभन्दा अगाडिसम्म र हाम्रो ठाउँमा त पछिसम्म पनि, किनभने राज्यको सबै अङ्गहरू त थिएन यहाँ, त खालि हाम्रो काम भनेको त बेला बेलामा तिरो तिर्न जाने मात्रै हो।
राज्यसँग हाम्रो सम्बन्ध भनेको र कहिलेकाहीँ चाहिँ अब झगडाहरू पर्यो, स्थानीय रूपमा मिलेन भने त्यहाँ जाने कुरा मात्रै हो। त्यस कारणले विकासको कुरा नयाँ आउँदाखेरि अहिले त यो बाटोघाटो बनाइदिने, पानीको कुरा गरिदिने होइन, सरकारले गरिदिनुपर्छ भन्ने छ।
हजुर,
तर पहिला चाहिँ त्यस्तो थिएन र अहिलेसम्म पनि हाम्रोमा चाहिँ त्यो अभ्यास चाहिँ जारी छ। र यो पहिला पहिला चाहिँ झराली भनिन्थ्यो। झराली शब्द चाहिँ किन आयो भन्ने कुराको ठ्याक्कै अझै त्यो चाहिँ भेटिया छैन होइन।
छैन,
झराली शब्द चाहिँ किन प्रयोग भयो, कहिलेदेखि सुरुवात भयो र मोटामोटी किन प्रयोग भयो भन्ने कुरा चाहिँ त्यति चाहिँ छैन, थाहा छैन। यो चाहिँ समुदायले आफै मिलेर आफ्नै आवश्यकताको आधारमा होइन, आवश्यकतै थियो त्यति बेला त अरूले गरिदिने भन्ने थिएन, अनि आफै गर्न पर्थ्यो।
आफै गर्नुपर्छ भन्ने थिएन,
त्यो हिसाबले चाहिँ झरालीको काम चाहिँ सुरुवात भयो होइन। झारा झराली शब्द को बारेमा केही अब समाजशास्त्रीहरूले लेखेको त मैले देखेको थिएँ, तर हाम्रै सन्दर्भमा चाहिँ त्यो चाहिँ ठ्याक्कै परिभाषा चाहिँ भएको छैन।
म्याच भएको छैन,
त्यसलाई अलिक पछि चाहिँ अलि अध्ययन गरेपछि त्यो विषयमा कुरा गरौँला। यो चाहिँ सामाजिक काम भयो, सामुदायिक काम भयो। अनि आवश्यकताको आधारमा यो चोटि चाहिँ अब दसैँ सुरु हुँदैछ। दसैँमा चाडबाड मनाउन आउने मान्छेहरूलाई, आफन्त इष्टमित्रहरूको लागि चाहिँ बाटो राम्रो बनाइदिने भन्ने चाहिँ हो, सहज बनाउने भन्ने चाहिँ यो कामको चाहिँ सन्दर्भ हो।
सहज बनाउने।
अनि सबैजना यो चाहिँ साबिकको वडा वडाको चाहिँ जिम्मामा आफ्नो टोलहरूमा चाहिँ हामी काम गरिराखेका छौँ। यो चाहिँ अहिले दोस्रो तेस्रो चोटि हो, तेस्रो दिन हो।
तेस्रो दिन हो।
हामी योभन्दा अगाडि दुईवटा ठाउँमा चाहिँ एक दिन चाहिँ अलि माथितिर स्कुलको छेउछाउमा एकदमै बिग्रेको बाटोहरू बनायौँ, एक दिन चाहिँ बाटो सफा गऱ्यौँ, झाडीहरूको काम गऱ्यौँ। यो चाहिँ तेस्रो दिन हो। आज चाहिँ यो घुम्तीमा हामी काम गर्दैछौँ। एउटा टोली चाहिँ पर छुट्टै काम गरिरहेछ। यो बाटो नै मर्मतको काम चाहिँ भइरहेछ,
अहिले चाहिँ पूर्वाधार यही नै देखिएको छ।
पूर्वाधारको काम चाहिँ यो चाहिँ भइरहेछ।
यस्तो छ नि मामा, अगाडि तपाईँले कुरा जोडिहाल्नु भएको थियो कि सरकारी संयन्त्रहरू अहिले पुगिसकेपछि स्थानीय तहको अब के भनौँ, यो जसले पनि यहाँ काम गर्छ पैसा कमाउने मात्रै जस्तो झारा छोडेर जस्तो छ नि होइन। अहिले जस्तो कामहरू आउँछ, ठेकदार लिन्छन् अनि दिन्छन्, गर्छन्। र यो झारा र यो जुन अहिले आउने जुन बजेटबाट गरिने कामहरू कुन चाहिँ राम्रो हो जस्तो लाग्छ?
होइन, यस्तो छ, अब काम कुन राम्रो भन्ने भन्दा पनि अझ अगाडि चाहिँ के हुन पर्थ्यो भन्दाखेरि स्थानीयको आवश्यकताको आधारमा चाहिँ योजना बन्न पर्ने र त्यो अनुसारको चाहिँ कार्यक्रम बन्ने होइन। भएपछि अब यहाँको के अरे समाजसँग यहाँको आवश्यकतासँग चाहिँ तालमेल मिल्थ्यो होइन, र स्थानीयको पनि त्यसमा अपनत्व हुन्थ्यो।
मिल्थ्यो
अनि योजना चाहिँ बाहिरबाट बनेर आउने, अब यहाँकोसँग चाहिँ ठ्याक्क तालमेल नमिल्ने, त्यो एउटा चाहिँ त्यो एउटा कारण हो।
आउने
अर्को चाहिँ सरकारी नियमअनुसार चाहिँ अब निश्चित बजेटको पैसा चाहिँ अब ठेक्कापत्तामा लैजानु पर्ने, त्यो सार्वजनिक खरिद ऐन के के भन्ने छ त्यो ऐन अनुसार चाहिँ गर्नुपर्ने भएको हुनाले अब उपभोक्तालाई दिने चलन चाहिँ अहिले एकदमै कम छ होइन। त्यो भएर बाहिरबाट आउने बाहिरको मान्छेले पनि अब काम गर्ने मान्छेहरू पनि बाहिरबाट ल्याउने हुँदाखेरि ठ्याक्क यहाँको उनीहरूको आफ्नो ठाउँ नभएको हुनाले अपनत्व चाहिँ कम हुन्छ होला। त्यो गर्दाखेरि अलि तिनीहरूले गरेको काम चाहिँ चित्त बुझ्दो नहुन सक्छ है। अनि हाम्रो अहिलेको समस्या यो अहिले ठ्याक्कै सान्दर्भिक त हो कि होइन, तर हाम्रो चाहिँ के भइरहेछ भने अब गुनासो गर्ने होइन, अनि आक्रोश पोख्ने कुरा चाहिँ भइराखेको छ र जिम्मेवारी लिएर के गर्न सकिन्छ त, आफ्नो तहमा गर्न के सकिन्छ भन्ने कुरा चाहिँ एकदमै कम भइराखेको छ क्या। सामान्य दुई चार त ढुङ्गा हालेपछि गाडी बाइक चाहिँ हिँडाल्नु मिल्छ, तर त्यो चाहिँ नगर्ने, दुई चार त ढुङ्गा चाहिँ नहाल्ने होइन, फोटो भिडियो चाहिँ बनाएर चाहिँ राख्ने, कमेन्ट गर्ने, त्यो चाहिँ बढेछ है।
बरु कमेन्ट लेख्ने
यसमा चाहिँ हाम्रो कमजोरी चाहिँ के भने जुन हामी समाजका अगुवा ठुला बडा जो भन्ने मान्छे छौँ, हामीहरूले दिने जुन चेतनाको कुरा छ नि त्यो चाहिँ अलिक कम भएको छ होला। किनभने जनता त सधैँ निर्दोष हुनै भनिन्छ होइन, दोषी त अब नेता अगुवाकै हुन्छ, जनता चाहिँ दोषी हुँदैनन् भनिन्छ, जनता चाहिँ भरममा आउन सक्छन् तर दोषी हुँदैनन् भनिन्छ। त्यस कारणले हाम्रो चाहिँ अलि त्यहाँ पुगिराखेको छैन। कर्तव्य निर्वाहको सिलसिलामा, जिम्मेवारी निर्वाहको सिलसिलामा आफ्नै तहबाट के गर्न सकिन्छ त, त्यो चाहिँ हामी नगर्ने, अलि नगर्ने त खालि अरूको कुरा मात्रै गर्ने, होइन।
त्यो चाहिँ बढेन।
म पनि एकदमै सामाजिक सञ्जालमा एकदम सक्रिय हुन्छु होइन। मैले पनि पहिला पहिला एकदमै आक्रोशको कुराहरू धेरै राख्थेँ, म त्यो बिस्तारै कम गरिरहेको छु। किनभने समाज चाहिँ त्यसले झन् एकदम अराजक आक्रोशित मात्रै बनाइराख्ने भयो।
ओ
त्यस कारणले आफ्नो तहबाट के गर्न सकिन्छ, कति सकिन्छ, कुन तहसम्म गर्न सकिन्छ, त्यो काम चाहिँ गर्दै जाने।
काम चाहिँ गर्ने
अरूलाई भन्ने कुरा त छँदैछ, भन्न त पऱ्यो। यस्तो छ। र यो अब उसको कुरामा चाहिँ अब हाम्रो सन्दर्भमा चाहिँ के छ भने स्थानीय भूगोल होइन, यहाँको चाहिँ तपाईँको माटोको बनावट, यी कुरासँग योजना बनाउनेहरूको चाहिँ अब नजिकको सम्बन्ध छैन। उनीहरूले धेरै टाढा बसेर योजना बनाउँछन्। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ ठ्याक्कै तालमेल मिल्दैन, स्थानीय आवश्यकतासँग तालमेल मिल्दैन, स्थानीय भूगोलको जानकारी पनि हुन्न। त्यस कारणले यो बाटो खन्ने कुरादेखि सबै कुराहरूमा चाहिँ समस्या भइरहेछ।
हुँदैन,
हाम्रो अहिलेको काम त यो खालि के भने यसलाई मर्मत गरेको कुरा मात्रै हो भइराखेको। अलि बिग्रेको ठाउँहरूमा चाहिँ आफै समुदाय नै अलि सक्रिय भएर मर्मत गरौँ भन्ने कुरा चाहिँ हो।
आफैले प्रयोग गर्नुपर्ने भएको कारणले।
आफैले प्रयोग गर्ने कुरा हो, आफ्नै ठाउँ हो, आफ्नै बाटो हो, आफै हिँड्ने नै हो, त्यस्तो छ।
हुन्छ मामा, धेरै मिठो जानकारी दिनुभयो र मामासँग अरू अरू भिडियोहरूमा पनि हामी जोडिरहेका थियौँ। अलि पहिलाको कुराहरू पनि उहाँ चाहिँ एकदम अत्यन्तमा पोख्त हुनुहुन्छ। फेरि अबका दिनहरूमा पनि फेरि भेट्दै गर्नेछौँ मामा, हजुरसँग भलाकुसारी गर्दै गर्नेछौँ।
धन्यवाद बाबु, धन्यवाद, धन्यवाद। ल ल ल ल हस्।
हस्, दाइ पनि झारामा उपस्थित हुनुहुन्छ, कस्तो लाग्दैछ झारा आउँदा?
झारामा ए रमाइलो हुन्छ नि झारामा त।
रमाइलो हुन्छ,
अझ एक दुईजना यसो झिस्किने खाले महिला हुनु पर्थ्यो, टाइम पास
रमाइलो छ।
रमाइलो।
झारा गर्नुपर्छ जस्तो लाग्छ कि के छ, कस्तो छ केही विचारहरू तपाईँले?
यो त खै आफ्नै बाटो, अब आफ्नै उही पहिला भोले गीत निस्काएको थियो, आफ्नो गाउँ आफै बनाउने, आफ्नो बाटो आफै बनाउने सहजको लागि सजिलो।
गजब, यति यति हो। अनि सर हजुर तपाईँलाई बेल्चा फाल्नमा लागेको बेला क्यामेरा लिँदा त रिस त उठ्ला फेरि, झर्को नमानिकन झारा गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन यार, त्यो त गरिहाल्ने भयो नि, आफ्नै काम त हो, आफ्नै हो, समस्या आफ्नै हो, भनिँदैन,
झन् ढलान त झन् ढलान
ल
त्यही नै हो।
ल ठिक छ, यता हेर्दैन हेर्ने।
नहेर्ने।
अलि अर्को एउटा अलि
मामाको पालो आयो ल। अब मामा अब अन्तिम अन्तिम जस्तो पनि हुँदैछ।
हजुर
अब यहाँतिर यस्तैमा अहिले हामी सबै मिलेर
हजुर हजुर। अब समाजसेवी, अब समाजको काम त गर्नै पर्यो।
भयो भयो।
अब हाम्रो चाहिँ अब यो झराली भन्ने दसैँको मौका र आफ्ना चाहिँ संस्कृति अब जस्तै अब परम्परा जस्तै अब साउने सङ्क्रान्ति त्यस्ता त्यस्तैमा बिग्रेका भत्किएका चाहिँ बाटोहरू चाहिँ सरसास गर्न मर्मत गर्ने चाहिँ हाम्रो दायित्व क्या, सहज होस्, त्यही हो, नहोस्,
परम्परा जस्तै सहजसाज गर्ने, मर्मत गर्ने, पाहुनाहरू आउँदा सहज होस्, यस्तो बाटो रहेछ भन्ने नहोस्। यति नै हो मामा, अरू केही छ?
यति नै। धन्यवाद।
हस्, धन्यवाद मामा। ल
हात नलिनु होला यता।
भन्छ म चालक हो।
ठुल्बा, अन्तिम अन्तिममा पुग्न लागेको छ, जे होस् कस्तो लाग्दैछ तपाईँलाई आजको काम झारा?
अब बाटो बनाउन पाइएको छ बाबु, रमाइलो लागेको छ।
हजुर,
अब यो बिग्रे भत्केका बनाउनु पर्ने होइन, यो हामी हिँड्ने हमेसा हिँड्ने बाटो हो।
बनाउनै पर्ने थियो। हजुर
अब पैसा नखाएर भयो नि होइन,
हजुर हजुर,
श्रमदानको स्वरूप
श्रमदान गरेर भए पनि गराउनु त पर्यो।
चाहिँ गर्दैछौँ। अब
सबैलाई सुविधा हुन्छ।
कसलाई ताकेर बस्नु
कसलाई ताकेर बस्ने। अब युवाहरू त छैनन्, अब बुढा बुढा भयो नि, यसो कहिलेकाहीँ मेसो
छैनन्।
युवा जति त विदेश।
परेको बेलामा श्रमदान गर्ने, यसो केही यो टाइम पास नि हुन्छ।
हजुर, महिना एक दिन एक दुईवटा अथवा वर्षमा दुई तिनवटा श्रमदान गरिरहन्छौँ।
महिनामा एकचोटि त भइराखेको छ हाम्रो वडाको है, साबिक 9 वडाको।
ल
त्यही हो बाबु, आनन्द आउँछ जे होस् यस्तो बनाउँदाखेरि।
गजब छ। ल, भेटघाट नि हुन पाउने, बाटो सुधार पनि हुने।
साथीहरूसँग भेटघाट हुन्छ, रमाइलो गफ गर्ने। यता यो
हामी चाहिँ पहिलाको साबिकी 9 वार्डबाट हो, 9 नम्बर साबिकी पहिलेको टोल विकास समितिद्वारा भनौँ यो आयोजित भनौँ आयोजित झारा।
टोल विकास समितिद्वारा आयोजित यो आजको झारा। ल ठिक छ। ल,
दसैँको मेसो नि छ होइन।
दसैँ पनि आइरहेको छ, भित्रिरहेको छ, त्यसैले मिस्टर कृष्ण सर के छ अहिले त सबै जसो त पैसैमा मात्रै लागि पर्छन् युवाहरू होइन, धेरै त विदेशै छन्।
हजुर, अब के हो नि यस्तै छ यो
अब गाउँमै बस्नेहरू पनि अब कोही कता कोही कता कहाँ क्यासमा काम गरिरहेछन्। आफूले चाहिँ झराली आएर काम गर्दाखेरि के लाग्छ, के मनमा लागेको छ?
झारा। अब के हो नि, आफूलाई पनि बाटोको सुविधा हो, सबैलाई चाहिने बाटो नै रहेछ अहिले। अब सुविधाको लागि अनि घरमा बसिराख्ने, अब टाइम पास गर्ने, अरू सबै अब हामी बेरोजगारी भइयो। अब युवा जति विदेशी भए, पैसा कमाउने भए, हामी अब यस्तै हो बेरोजगारी।
पैसा कमाउने भए
गाउँमा जनताको सेवा गर्ने, आफूलाई पनि भयो जनतालाई पनि भयो बाटो।
ल ल जनश्रमदान अर्क साम्पाङलाई जिन्दाबाद हो क्या।
जिन्दाबाद।
ल ठिक छ, यो अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। अब यति यहाँसम्म लिनुपर्ने हो, यो चाहिँ
त भर त छैन भन्दा थुप्रै निकाल्यो त।
यहाँसम्म चाहिँ पुऱ्याउनु पर्ने हो।
ल है,
लाउरे लाउरे झोला, ल आयो आयो झोला आयो झोला।
सुटकेस बोक्ने भरिया चाहिन्छ।
झारा त भयो।
जनताले भए पनि बुन्न पर्यो त नि।
बस्नु क्या बस्नु कहाँ जाने?
घरतिर गएर चट्ट
ओहो, लाउरेले त
20 दिनको काम गरेपछि है लाउरे सट्टाइहाल्छ।
छुट्टै ढाँचा छुट्टै हुन्छ।
जाने छ नि हुन्छ। के भयो अब?
यो ढुङ्गा बोक्न त्यही आएको प्लास्टिक पोल्ने हो वनमा आउने। उहाँ त काम त्यसै छ। उहाँ परको बोक्ने होला।
दिदी कस्तो लाग्यो झारा?
ए यहाँ
कोही नबोल्ने जस्तो देखेँ मैले त।
पुग्छ र एक छोरा मान्छेले
खानु खानु
भयो त्यहाँ खाइहालौँ,
खाइहाल्नु खाइहाल्नु। यता दे.
गिलास त ल्याऊ, गिलास ल्याऊ के समात्छौँ हामीले।
यहाँनिर चाहिँ अहिले पनि हामी तपाईँहरूलाई झरालीकै विषयमा कुराकानी गर्दैछौँ, त्यही सन्दर्भमा छौँ। र यहाँनिर चाहिँ हामीसँग मेरो ठुल्बा पनि हुनुहुन्छ र उहाँ भूतपूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी। र उहाँहरूको पालामा यस्तो झारा झराली भन्ने कुरा त यति एक्सपिरियन्स छ, यति अनुभव छ। अगाडि गोविन्द घरती मगरसँगको उहाँहरूको सहकार्य चाहिँ एकदमै लामो छ। उहाँहरूसँग पनि हाम्रो दिलबहादुर घरती मगरसँग पनि हामी कुराकानी गरौँ न त होइन। ठुल्बा तपाईँलाई स्वागत छ। र यो झारा के हो खास, कसरी चाहिँ यस्तो अवधारणा आयो होला भन्ने कुरा चाहिँ थोरै प्रश्न पारिदिनु न।
यो त के हो नि, अब पैसा थिएन बेलामा रहन्छ, पैसाको अभावले अब बिना पैसामा गर्नेलाई झारा को रूपमा गर्ने चलन अब पुर्खाहरूले गरेको त्यही अझैसम्म चल्दैछ। यहाँ
निर्माण चाहिँ गर्नु पर्यो, पैसाले होइन, पैसा चाहिँ थिएन,
निर्माण पैसा थिएन त्यत्रो, अब पैसा नभएपछि आफै गर्ने, आफ्नो घरको विकास गर्ने, बाटाघाटाको पोखरी चौतारी सब यस्तो झरेली सिस्टमबाट गर्ने चल्ती। खेती किसान पनि हो त्यो
खेती किसान गर्नेलाई अर्मा पर्मा, यस्तो सामाजिक कार्यहरू गर्नेलाई झराली।
झरेली।
यो तपाईँको लामो लामो अनुभव छ नि त, यो तपाईँको समाजसेवा गर्दाखेरि सुरुमा झरालीहरू चलाउने त्यो यताउता गरेको कार्यहरूको एउटा सम्झनै पर्ने के छ अनुभव सुनाउनुहोस् न।
हाम्रो अब के भने सबभन्दा त डढेलो लाग्यो, पहिरो गयो भने सबभन्दा त्यहाँ पहिला लाग्नु पर्यो।
हजुर
त्यसपछि अब बाटो त अब बाटोलाई पनि पहिरो लाग्छ, त्यो बनाउनै पर्यो तुरुन्त, झरेली हो।
हजुर,
अब घरगोत जले पनि भयो, घरगोत पहिरो लगे पनि त्यहाँ लाग्नु पर्यो झरेली।
लाग्नु पर्यो।
अरू त यही हो, वर्ष यसो चाडपर्वमा बाटो सरसफाइ, मठ मन्दिर सरसफाइ गर्ने झरेली हो यहाँ।
हजुर,
त्यस्तो चल्ती गरिराखेका थिए, त्यही अनुसार अब यसो लगभग पुरानो बसिराखेको छ। अहिलेको सरकारहरूले त लगाउँदैनन्। अब यो जब यो के हो यो सरकार आएपछि गाउँपालिका स्तरीय आयो भने उसले झराली भन्दैन,
स्थानीय संरचना आयो।
त्योले झरेलीकै लगाएको मानिन्न
झराली चाहिँ अलिकति बिचमा हराउन लागे लागे जस्तो भएको थियो, फेरि सुरु भयो कि जस्तो लागेन तपाईँलाई?
लाग्यो। अब आफै नगरिकन अब अरूको थाहा भयो।
नहुने रहेछ भन्ने थाहा भयो।
अब पैसाले मात्रै अब कसले हाल्छ पैसा, देशले हाल्दैन भएन, आफ्नो हिँड्ने बाटो आफै,
अरूको मुख ताकेर मात्रै भएन। गजब।
त्यही हो। यो शहीद मार्ग सबभन्दा धेरै हामीले जनता सबभन्दा कजिएको शहीद मार्गमा त्यो सबभन्दा ठुलो झरेली एकदम। अब यहाँ रिजाल चोक के अरे रिजाल चोकबाट लोकमार्गबाट अब ताराखोलाको किमचोर सिमाना, रोमा सिमाना, गलकोट हरिचौरको सिमाना सम्म पुरा झराली आफै पैसा उठाउने, आफै मेसिन चलाउने, आफै यो गरेर बल्ल बाटो नुन तेल खान सम्भव भयो।
सम्म झरालीले खाजा खाने
मोटर बाटो मोटरमा बोकेर न उनीहरूले भरियै भएर बोक्थे, धाकरे भएर त्यस्तो थियो।
भयो
यो सबभन्दा धेरै झराली कतिको भन्ने हामी शहीद मार्गमा।
शहीद मार्गमा।
अब उता रुकुम रोल्पा खन्न लान्थे, उहाँ खन्न भन्दा यहीँ खन्ने भने अब खने आफै जनता खने खुसी, खनेरै भएको खुसीले भयो, एकदम खुसी, जनता खुसी भयो।
शहीद मार्ग त खनेरै भएको हो। खुसी। अरू के भन्न चाहनुहुन्छ अबको पुस्ताहरूलाई तपाईँको अनुभव अनुसार यो गर्ने हो भने अझै समाजमा सहज हुन्थ्यो भन्ने कुराहरू हुनसक्छ।
अरू अबको पुस्ता त्यही हो, पुस्ताले अब शिक्षा र पैसाले सबभन्दा अब पुर्खाको जग्गा बाँझिने भयो।
बाँचिने भयो,
यो चाहिँ अब यो शिक्षा र पैसालाई महत्त्व नदिएर अब यो आफ्नो पुर्खाको ठाउँलाई पनि
दुवै चाहिएको छ। फेरि नियन्त्रण चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
चाहिएको छ। तर त्यही हो, युवाहरूले चाहिँ है अब राम्रो राम्रो व्यवस्था गर्ने, सहरीकरण जस्तो अब सबै चिज बन्छ नि, यहाँ त चिज पाइन्छ अहिले सहरमा जस्तो अब पानी सफा सबै चिज छ यहाँ, त्यस्तो व्यवस्थित घर गराएर बस्न, खाना तरकारी सबै उत्पादन गरेर खाए राम्रो हुन्थ्यो भन्छु मैले यो पुस्ताहरूलाई। अब त्यो त अब हाम्रो भनाइ लाग्दैन,
लाग्दैन। फेरि अवस्था पनि त्यस्तै त्यस्तै छ फेरि।
त्यस्तै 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 गरौँ
ल ठिक छ, ठुलबासँग नि मिठो कुरा गर्न पाइयो।
ल।
उहाँ चाहिँ एकदमै यस्तो सामाजिक कार्यहरूमा एकदम ठुलो अनुभव छ, धेरै लामो समयको अनुभव छ। उहाँको कुरा चाहिँ यस्तो यस्तो भयो। र अहिले चाहिँ घुम्तेको साइडबाट घाम चाहिँ डुब्न लागिरहेको छ, 5 बज्न आँटेको छ, चिसो चिसो हावा चलिरहेको छ अनि चिसो चिसो हुँदै गएको छ। यहाँनिर झाराहरू पनि अब एकदम साँगुरिँदै साँगुरिँदै गइरहेको छ र सायदै अब केही समयमा सकिन्छ होला। अब त्यहाँभन्दा अगाडि त मलाई पनि यो हर्क साम्पाङको जुन अहिले नीति आएको छ श्रमदान गरौँ भनेर, त्यो पनि ठिक हो। तर हाम्रो गाउँमा त यो त परम्परा रहेछ, धेरै पहिलादेखि नै यस्तो खालको भौतिक संरचनाहरू अथवा सामाजिक भौतिक संरचनाहरू बनाउन त पहिल्यैबाट यो झराली भन्ने सिस्टम रहेछ नि। गरौँ, सकिन्छ भने हामी पनि गरौँ। अब हामी नै हिँड्ने बाटो हो, कसले बनाइदेला भनेर आश गर्नु र भन्ने कुराहरू यो झरालीको सबैको मनस्थिति यही नै बुझेँ है मैले। अहिलेसम्म तपाईँहरूसँग कुरा गर्दै गर्दा तपाईँहरू पनि त्यही बुझ्नुभयो होला। आफ्नै बाटो आफै बनाऊ, आफ्नै खानेपानी आफै बनाऊ, आफ्नो समाज आफै सुधारौँ, आफ्नो गाउँ आफै बनाऊ। झरालीको मुख्य काम चाहिँ यही हो जस्तो लाग्यो। साँगुरिएकै छ के अरे?
ठिकै छ।
कति समय लाग्ला अझ?
अब आधा घन्टा,
आधा घन्टा।
आधा पौने घन्टामा लगभग अब एन्डिङ हुने बेला भइसक्यो।
एन्डिङ हुने बेला भइसक्यो। ल गजब छ। यो खालको अवस्थामा आजको यो बाटोलाई सुधार गरिएको छ है त।
हो त्यसो गरेर यहाँ
मामा के छ? अनौपचारिक।
यस्तो कहिले यता बाँध्ने कहिले यस्तो
लामा लामा राखिदेऊ क्या यो।
अग्रे छ, अग्रे
कुनै ठाउँ छोरे यार।
अब त पुग्छ क्या, यता दिलमा चाप्ने भने त पुग्छ, दिलमा हाल्ने भने त पुग्छ त। यति हान्छ नि गाडी त अब त उहाँ
कता घाटतिर लिएर
यता आउँछ नि। ल ल
हो यस्तै राखौँ है।
उतापट्टि पतापट्टि मिल्यो भने त धेरै हुन्न कि। हाल्छु म खनेर हयो हाल्छु।
खनेर भए पनि गाड्ने, खनेर गए
भाँच्ने हो जाँठाले।
आयो भाँच्ने।
यति भाँच्ने हो त जाँठाले भाँच्ने हो त्यो के गाड्दिनँ भने चाहिँ भाँच्दै गर्ने। लम्नुहोस् है, ल बास, ल बास।
कोक्ला जोरे हुन्छ।
यहाँ त गाँठ नगर्ने हुन्न। भन्नु पर्यो।
छाम्रा भरिदिउँला।
पक पक यता उल्टाइराख्नु। तिनजना क्या छोड्नुहोस्। अब आयो लास्टको छ पनि आयो।
इन्डिङ हुँदैछ।
इन्डिङ।
यस्तो लस्या यहाँबाट यस्तो निकाल्ने कि
ल यहाँनिर छ आजको यो झारा अन्तर्गतको यो सोलिङ गरेको कार्य चाहिँ अन्तिम रे। यो चाहिँ
ल भएन, यो
मिलेन,
अलि मिलेन, ल मिलेन हो।
घनले हान्नु पऱ्यो, घनले लैछन्।
यहाँ एउटा ल्याउटा केटा, सानो सागा ल्याउटा,
ठिक छ ठिक छ ठिक छ।
एउटा सानो लिनु पऱ्यो। जाऊ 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 तिमीहरू जाऊ।
रन्कनुहोस्। यहाँ बुग्रो माटो हाल्नु भयो मन खै बुग्रो का
गजब भयो है, स्पेसल भयो। सक्यो होइन त अब त? अन्त त के छ मामा, झारा सकियो सक्यो होइन?
सक्यो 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 सक्यो, आजको दिनको सक्यो,
लास्टमा रोपन पनि
आजको दिनको सक्यो
भनेपछि दसैँ अगाडि सक्यो, दसैँ
पछाडिको
समापन कसले गर्ने हो? सभापति।
सभापति आफै हुने हो नि।
ल सभापति है तपाईँ। ल अब आजको यो सोलिङ गर्ने कार्य सकिएको घोषणा गरिदिनु त ल।
ल धन्यवाद छ।
ल ठिक छ त दाइ?
ठिक छ ठिक छ ठिक छ।
ठिक छ होइन? केही भन्न छ भने भन्नुहोस् अन्तमा।
मेरो त केही छैन भन्ने अंश त केही थाहा छैन।
ल अन्तमा दुई शब्द।
आज अब बाटो समापन भएको घोषणा गर्दछन् आजलाई। फेरि फेरि अर्को महिनाको शनिबार
श्रमदानको लागि तयारी हुनु
तयारी हुनु होला।
ल दाइ केही छ?
ठिक छ आजलाई, अब आजको शनिबार आजलाई
सकियो। केही छ मामा?
आजको समापन भयो आजको झारा
भेटीघाटी कार्यक्रम।
ल अन्त त साथीहरू आजको झारा यो चाहिँ सकिएको अवस्था, समापन भइसक्यो। एकदमै रात पनि पर्न लागिसकेको छ, 6:15 भइसक्यो। कति भएछ?
6 बज्न लागेको रहेछ। जस अब चाहिँ चिसो चिसो पनि हुन आँटेको छ र यहाँ पनि अब गर्नुपर्ने जति काम जति सकिसकेको छ र भर्खरै सुनिहाल्नुभयो यो महिनाको चाहिँ सक्यो अरे, अर्को महिनाको लागि चाहिँ तयारी हुनुहोला भन्ने कुरा चाहिँ रह्यो। अर्को महिना पनि झारा हुनेछ, त्यति बेला पनि जनश्रमदान त गर्नु पर्यो होइन। अब समय चाहिँ मिलाउनु पर्यो, घरमा कामहरूलाई चाहिँ साथी राखेर भए पनि आफ्नो गाउँ बनाउनलाई, आफ्नो बाटो बनाउनलाई, आफूले प्रयोग गर्ने भौतिक संरचनाहरू निर्माणको लागि सबैले चाहिँ जनश्रमदान गर्नुपर्नेछ। यति भन्दै आजको हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? खास नरमाइलो लागे पनि रमाइलो मानिदिनु होला। अनि त्यसपछि गएर हाम्रो मिस्टर किनमाइन युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गरेर सहयोग गर्नुहोस्। सबै कुराहरू राख्दै गर्नेछौँ। आजलाई पनि छुट्यौँ, bye bye. With nature and culture, bye bye. अनि कटेन त, कटिहाल्यो नि।
अहिले त
ओके, कट्यो कट्यो कट्यो।
अहिले छैन।
गजबले कट्छ भाइ, जाने जाने। ल ल।